तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। तपाई चुरो बहसको यो कार्यक्रम युट्युबमा चुरो कुरो टिभीमा गएर हेर्न सक्नुहुन्छ, फेसबुक पेजमा पनि चुरो कुरो टिभीमा हेर्न सक्नुहुन्छ। त्यसै गरी गुगलमा गएर rumble.com search गरेर चुरो कुरो हान्नुभयो भने पनि यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ। आजको यो कार्यक्रममा हामी अलिकति धर्म र राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। राजनीति र धर्म एक आपसमा नङ र मासु जस्तै जोडिएको छ। धर्मले राजनीतिलाई नियन्त्रण गर्ने अथवा राजनीतिले धर्मलाई नियन्त्रण गर्ने यो कतिको सुहाउँदो कुरा हुन्छ, यसमा पनि थोरै जान्नेछौँ। त्यो सँगसँगै कुम्भ मेला के हो, कुम्भ मेला किन गरिन्छ, कुम्भ मेला कहाँ गरिन्छ, कुम्भ मेला कसरी गरिन्छ, कुम्भ मेला के कारण गरिन्छ, कुम्भ मेला कसरी सुरुवात भयो कुम्भ मेला। भर्खरै धरान सुनसरीको चतरा धाममा 12 वर्षे कुम्भ मेला आयोजना गरियो, भव्य रूपमा सम्पन्न गरियो र त्यो कुरा मिल्यो कि मिलेन हुन त त्यो धर्मगुरुहरूले भन्नुहोला अथवा शास्त्रले भन्ला, के छ तथ्य र सत्यमा त्यो अर्को एउटा छुट्टै बहस होला। गएको चैत 27 गतेदेखि सुरु भएको कुम्भ मेला वैशाख 15 गते समापन गरियो। त्यसमा देखिएका विभिन्न दृश्यमा पनि हामी केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ, जो विश्लेषकका रूपमा उहाँसँग हामीले लामो समयदेखि राजनीतिक, सांस्कृतिक, धार्मिक, सामाजिक सम्पूर्ण विषयमा उहाँसँग संवाद गऱ्यौँ। आज चाहिँ उहाँले अलिकति धर्ममा, अलिकति संस्कृतिका पक्षमा पनि बोल्दै आउनु भएको हुनाले मैले यो विषय उहाँसँग जोड्न खोजेको छु। कतिको यो उपयुक्त हुन्छ। हुन त उहाँ एकजना विद्यावारिधि गरिसकेको व्यक्ति, धर्ममा त गर्नु भएको छैन, तर अध्ययन अनुसन्धान र अन्वेषणमा लागिराख्नु भएको छ। यो विषय उठान गर्न खोजेको छु। कुम्भ मेलाका विषयमा केन्द्रित भएर गरिने बहसमा म सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। चुरो टिभीका सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ मेरो हार्दिक नमन।
डाक्टर साहबसँग अलिकति राजनीति, भूराजनीति, अझ बढी त भूराजनीति विषयमै मिहिन र गम्भीर ढङ्गले संवाद गरिरहेको थियो। आज अलिकति धर्मलाई पनि जोड्न खोजेको छु। कतिको वाञ्छनीय उपयुक्त हुन्छ, काहीँ कतै त्रुटि भएछ भने आम दर्शकसँग पनि क्षमा प्रार्थी छु र विद्वत डाक्टर साहबसँग पनि म क्षमा प्रार्थी छु। म कति खरो उत्रिन सक्छु थाहा छैन। यो राजनीति र धर्मलाई जोड्नु कतिको उपयुक्त हो डाक्टर साहब? हुन त पहिला पहिला चर्चहरूले नै राजनीतिलाई कन्ट्रोल गर्थे र चर्चहरूले नै राजनीति चलाउँथे। पछि चर्च र राजनीतिज्ञहरूको बिचको घमासान द्वन्द्व भयो भन्ने कुरा पनि पढ्दै आइयो। अब वैदिक धर्ममा पनि राजनीतिलाई धर्मले नै चलाएको जस्तो पनि लाग्छ, तर यो उपयुक्त हो या होइन? अहिले पनि अभ्यास गरिँदैछ राजनीति र धर्मलाई जोड्न। राजनीति र धर्मलाई एक ठाउँमा ल्याएर जोडेर एउटा अर्कोमाथि हाबी गराउन खोजिएको जस्तो पनि देखिन्छ। यो कतिको उपयुक्त र वाञ्छनीय छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। प्रश्न जटिल छ र यसलाई हामीले सहज उत्तर पनि खोज्नुपर्ने छ। पहिलो कुरा के बुझिदिनुपर्छ, आम मेरा दर्शकहरूसँग मेरो हार्दिक अपिल के छ भन्दाखेरि चाहिँ मैले बार बार धेरै पहिलादेखि भन्दै आइरहेको एउटा कुरा म आज पनि दोहोऱ्याउँछु, धर्म र रिलिजन भन्ने एउटै कुरा होइन। हामी पहिला चाहिँ कन्सेप्टमा, हामी अवधारणामा प्रष्ट हुनुपर्छ। हामी के भन्छौँ, धर्म र राजनीति भनेर भन्ने हुन्छौँ। धर्म बेगरको त केही हुँदै हुँदैन, राजनीति त स्वतः जोडिएको हुन्छ धर्मसँग। तर रिलिजन र चाहिँ स्टेट अथवा रिलिजन र चाहिँ तपाईँको चाहिँ पोलिटिक्स, रिलिजन र तपाईँको चाहिँ राजनीति, यी चाहिँ अलग अलग कुराहरू हुन्।
पोलिटिक्स
किन भन्दाखेरि चाहिँ रिलिजन भनेको अब्राहमिक थट प्रोसेसबाट चाहिँ आएको कुराहरू हो, होइन? त्यो अब्राहमिक थट प्रोसेस भन्ने बित्तिकै चाहिँ रिलिजन भनेपछि चाहिँ मूल रूपमा चाहिँ तीनवटा चाहिँ हामीले रिलिजनलाई बुझ्नुपर्ने हुन्छ। ती रिलिजन धर्म होइनन्। क्रिस्चियनहरू छ, यहुदी छ, इस्लाम छ, यिनीहरूलाई चाहिँ अब्राहमिक रिलिजन भनेर भन्छ। र सारा राजनीतिदेखि लिएर सम्पूर्ण कुराहरू त्यो अब्राहमिक चाहिँ थट प्रोसेसबाट गाइडेड भएको छ। हामी आधुनिक राज्य भनेर भन्छौँ नि, आधुनिक राज्य भनेको अब्राहमिक थट प्रोसेसबाट गाइडेड भएको राज्य हो। त्यसले गर्दाखेरि त्यो रिलिजन हिजो के थियो भन्दाखेरि चाहिँ चर्चले शासन गर्यो भनेर चाहिँ राज्यलाई चाहिँ चर्चबाट अलग गर्नुपर्छ भन्ने मान्यताबाट चाहिँ सेकुलरिजमको कन्सेप्ट आएको हो, होइन? अब हाम्रा यहाँका चाहिँ अब बुद्धिजीवी भनौँ, राजनीतिज्ञ भनौँ अथवा इभन भारतकै चाहिँ एलबी सिंघवी जो अहिलेका चाहिँ मनु सिंघवीका होइन, उनका पिता हुन्, ठुलो लयर हुन् र उनले चाहिँ धर्मनिरपेक्षताको बारेमा अथवा चाहिँ सेकुलरिजमको चाहिँ अर्थ के हुन्छ, त्यसको हिन्दी अर्थ के हुन्छ भनेर चाहिँ निकै लामो चाहिँ उनले चाहिँ अध्ययन गर्दै गर्दाखेरि चाहिँ पन्थनिरपेक्षता भनेर चाहिँ उनले त्यो कुरा राखे, तर त्यहाँको संविधानमा धर्मनिरपेक्षता भनेर राखियो। त्यही कुरा कपी गरेर हामीले पनि यहाँ धर्मनिरपेक्षता राख्यौँ। सो रिलिजन र स्टेट ती अलग कुरा हुन्। त्यो वेस्टर्न विशेष गरेर चाहिँ युरोपमा चाहिँ चर्चले शासन गर्दै गर्दाखेरिमा चाहिँ जुन स्टेट अथवा राजा भनौँ होइन, तिनीहरूसँगको चाहिँ जुन द्वन्द्व हो, द्वन्द्वबाट चाहिँ ती दुईटालाई अलग गर्नुपर्छ भनेर सेकुलरिजमको कन्सेप्ट आएको। हाम्रोमा चाहिँ कहिल्यै पनि धर्मले अथवा चाहिँ कुनै पनि सनातन धर्मले कहिल्यै पनि चाहिँ राज्य गरेको इतिहासै छैन। राजाले नै हो, राजाले धर्म चाहिँ पालना गर्ने हो होइन, राजाले नै राज्य गर्ने हो, राजाले न्याय पालना गर्ने हो। त्यो खालको चाहिँ यो एउटा चाहिँ सनातन राजनीति फरक चिज हुन्। त्यस कारण चाहिँ अब्राहमिक पोलिटिक्स, सनातन पोलिटिक्स यो दुईवटा चाहिँ भएको छुट्टा छुट्टै भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के हो भन्दाखेरि पहिला अवधारणामै हामी प्रष्ट छैनौँ। त्यस कारण चाहिँ धर्म र रिलिजन त हामीलाई त चार कक्षादेखि त्यही कुरा पढाउँदै आइयो, हामीले त सानैदेखि त्यही कुरा पढायो, रिलिजन भनेको चाहिँ धर्म हो भनेर भनियो कि यी धर्म भने धेरै पृथक कुरा हो।
रिलिजन भनेकै धर्म हो भन्दै पढ्यो।
रिलिजन धर्ममा 10वटा गुणहरू हुन्छन्, रिलिजनमा चाहिँ अधिकारका कुराहरू गरिएका हुन्छन्, कानुनका कुराहरू गरिएका हुन्छन्। Religion is the law, religion भनेको ल हो। धर्म भनेको त्योभन्दा बृहत्तर एउटा रुल अफ नेचर भनेर भन्छौँ नि हामीले चाहिँ, त्यो रुल अफ नेचरलाई नै चाहिँ पूर्ण रूपमा अनुसरण गरेर त्यसलाई निर्दिष्ट गर्ने भनेको चाहिँ धर्मले हो। त्यसले गर्दा धर्म भनेको व्यापक चिज हो, रिलिजन भनेको चाहिँ एउटा साँगुरो चाहिँ चिज भएकोले चाहिँ यी दुइटाको चाहिँ यसको अर्थ यो जस्तै हो भनेर चाहिँ भन्न मिल्दैन। तर अब चलन चल्तीको भाषामा आइदिइहाल्यो, चलन चल्तीको भाषामा आइदिइसकेपछि हामीले संविधानमा पनि के गर्यौँ भनेर भन्दाखेरि चाहिँ धर्मनिरपेक्षता भनेर भन्यौँ, राख्नुपर्ने थियो पन्थनिरपेक्षता होइन। पन्थहरू धेरै हुन सक्छन् तर धर्म त एउटै मात्रै हुन्छ, त्यो हो सनातन। सनातन भन्ने बित्तिकै चाहिँ त्यसभित्र चाहिँ हाम्रो सन्दर्भमा चाहिँ कुरा गर्ने हामी सनातनभित्र को को छौँ भनेर चाहिँ भन्दै गर्दाखेरि हिन्दूहरू छन्, बुद्धिस्टहरू छन्, किराँतहरू छन्, जनक सभ्यताका छन् होइन, यिनीहरू होइन। त्यति मात्र नभएर चाहिँ जैनहरू छन्, सिखहरू छन्, यी सबै सनातनी। अब अर्को रिलिजनमा चाहिँ अब्राहमिकहरू। यसरी चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ। सो नेपालमा अब्राहमिकहरू पनि छन् होइन, नेपालमा चाहिँ इस्लाम पनि छ, झन्डै 600-700 वर्ष अगाडि आएर चाहिँ इस्लामहरू नेपालमा बसेको छ। भनेपछि अर्को आयातित चाहिँ इसाई धर्म पनि चाहिँ नेपालमा छ। भनेपछि नेपालको सनातनले यी सबैलाई चाहिँ समेट्नुपर्छ भन्ने खालको चाहिँ मान्यता हो हाम्रो चाहिँ। र हामी त्यो सेकुलरिजमको यो बहसभन्दा पनि सनातनले चाहिँ सबैलाई समेट्यो कि समेटेन त्यो महत्त्वपूर्ण कुरा। र त्यसमा चाहिँ राजनीति कस्तो भयो भनेपछि धर्म र राजनीति भने चाहिँ त्यो फेरि दर्शनका हिसाबले अत्यन्त चाहिँ फरक फरक चाहिँ अथवा कार्य विभाजनका हिसाबले फरक फरक दृष्टिकोणहरू होइन। राजनीतिले राज्य गर्छ अथवा राजनीति भनेको चाहिँ राज्यको नीति। राजनीति केले चलाउँछ भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ दलहरूले चलाउँछन्। भनेपछि जसले राजनीति गर्छ, जसले चाहिँ दलहरू चलाइरहेको हुन्छ, उनीहरूको ध्यान भनेको एक ठाउँमा मात्रै केन्द्रित हुन्छ, त्यो भनेको मात्रै राज्य हुन्छ, राज्यको एउटा संविधान हुन्छ र राज्यको चाहिँ प्रहरी, सेना, न्यायालय यिनी कुराहरू हुन्छन् र राज्यका चाहिँ जनता हुन्छन्। यतिलाई चाहिँ भित्र मात्रै चाहिँ त्यो राजनीतिले चाहिँ हेरेको हुन्छ होइन। त्यहाँभित्र अर्थनीति, सामाजिक यति धेरै नीतिहरू छन् होइन, त्यो भित्र चाहिँ त्यति मात्रैमा सीमित भएको हुन्छ राजनीति। र त्यो राजनीतिले समग्र चाहिँ एउटा जुन जुन नेसन भनेर भनिन्छ नि, राष्ट्र, त्यो राष्ट्रको बारेमा राजनीतिले कहिले पनि चाहिँ सोच्दा पनि सोच्दैन, परिकल्पना पनि गर्दैन। एज अ त्यो नेसनको बारेमा सोच्ने केले हो त भन्दाखेरि समाजले हो। समाज के कुराले निर्देशित भइरहेको हुन्छ त भन्दाखेरि चाहिँ समाज सनातन धर्मले निर्देशित भइरहेको हुन्छ। हाम्रा सन्दर्भमा सनातन धर्म, नेपाली समाज शैव शाक्तताको सभ्यताबाट चाहिँ गाइडेड छ, नेपाली समाज मुन्धुमबाट गाइडेड छ, नेपाली समाज बुद्धको दर्शनबाट गाइडेड छ, नेपाली समाज जनकको चाहिँ सभ्यताबाट गाइडेड छ, नेपाली समाज चाहिँ इभन हाम्रा जैन सिखहरूका आफ्ना चाहिँ जुन दर्शन छ त्यसबाट चाहिँ गाइडेड भएको चाहिँ नेपाली समाज हो। त्यसले गर्दाखेरि त्यो समाजलाई राजनीतिले चाहिँ प्रयोग मात्रै गर्छ। राजनीतिले त्यो समाजको चाहिँ जुन एउटा नेसन बिल्डिङको चाहिँ जुन प्रोसेस हो, राष्ट्र निर्माणको चाहिँ जुन प्रोसेस हो, त्यो राष्ट्र निर्माणको प्रोसेसलाई राजनीतिले कहिले पनि गर्न सक्दैन। त्यसकारण चाहिँ धर्मले राष्ट्र निर्माण गर्छ, राजनीतिले राज्य निर्माण गर्छ। त्यो भएर यी दुईवटा फरक कुरा हुन्।
यी दुईटाको सम्बन्ध चाहिँ कस्तो छ?
अब यी दुईवटाको सम्बन्ध भनेको चाहिँ
यी प्यारालाली छन् अथवा यी कम्पाइल भएर अगाडि बढ्छन् अथवा एउटा भन्दा अर्को माथि छ?
यो दुईटाको सम्बन्ध कस्तो छ भनेर भन्दाखेरि चाहिँ त्यो बुझाइमा प्रष्ट नहुँदा चाहिँ कतिपय अवस्थामा चाहिँ छासमिस भएको अवस्था छ, बुझाइमा प्रष्टता नहुँदै गर्दाखेरिमा। र मूल रूपमा चाहिँ के हो त भन्दाखेरि रिलिजन स्टेटबाट अलग छ, रिलिजन स्टेटबाट अलग छ, तर सनातन एज सच चाहिँ धर्म स्टेटबाट अलग छैन।
तर रिलिजन पनि अलग कहाँ भयो त? जस्तो बेलायतमा चाहिँ तपाईँ प्रधानमन्त्री हुन चाहिँ चर्च अफ इङ्ल्यान्डको सदस्य हुनुपर्छ, बाइबल छोएर शपथ खानुपर्छ, तपाईँको यो त अब्राहमिक भयो नि त।
अब्राहमिक
अनि अमेरिकामा चाहिँ राष्ट्रपति भएर शपथ खाँदा बाइबल छोएर खानुपर्छ, यो त अलग भएन नि त।
होइन, अलग भने चाहिँ बाइबल छोएर नखाँदैमा चाहिँ अलग न, पिपुलले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ त्यो राजनीतिलाई अनुमोदित गरेको छ कि त्यसलाई चर्चले अनुमोदन गर्दैन।
जस्तो अघि भन्नुभयो भने कुनै समयमा धर्म शक्तिशाली थियो, पोपहरू शक्तिशाली हुन्थे, राजनीतिज्ञहरू कमजोर थिए।
हो,
आज चाहिँ पोप शक्तिशाली कि राजनीतिज्ञ शक्तिशाली त पश्चिममा युरोप अमेरिकामा?
अहिले त होइन, रिलिजनको चाहिँ पक्षमा पोपै शक्तिशाली हो। आज अमेरिकी राष्ट्रपति भन्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ अब्राहमिक चाहिँ विशेष गरेर क्रिस्चियन सोसाइटीको चाहिँ जति पनि चाहिँ राष्ट्रहरू छन् ती राष्ट्रका चाहिँ जति पनि राष्ट्र प्रमुखहरू हुन्छन् एकचोटि भ्याटिकनमा माथा टेक्न त जानै पर्छ नि त। त्यो एउटा शक्ति चाहिँ रिलिजनको त्यहाँ छँदैछ होइन। तर राजपाठमा भने सम्पूर्ण रूपमा राजनीति हाबी भएको छ, त्यहाँनिर चाहिँ रिलिजनको कुनै पनि खालको चाहिँ हस्तक्षेप छैन।
अब हामी कहाँ कुरा गरौँ न, हामी कहाँ नि जस्तो कुनै समय थियो हिन्दू राष्ट्र भनेर पनि चिन्यौँ, अथवा नेपालका चाहिँ मन्दिरहरूमा अथवा धर्मगृहहरूमा राष्ट्र प्रमुखको हिसाबले राजाहरू पूजा गर्न जाने, जस्तो शिवरात्रिमा पशुपतिमा जाने, कृष्ण जन्माष्टमीमा कृष्ण मन्दिरमा जाने, रामनवमीमा राम मन्दिरमा जाने राष्ट्र प्रमुख राजाहरूले, अहिले राष्ट्रपतिले पनि त्यो पछाएको जस्तो देखिन्छ।
अब
बिचमा त्यसलाई ब्रेक गरियो, धर्मनिरपेक्षता भनेर चाहिँ सेकुलर राज्यको चाहिँ यहाँ अभ्यास गरियो। अब धर्मनिरपेक्षताको सही अभ्यास भएको छ कि छैन? धर्मनिरपेक्षता भनेर त कुनै पनि धर्मलाई चाहिँ प्राथमिकतामा नराख्ने, महत्त्व नदिने, सबैलाई समान राख्ने होला। घोषणा भएको छ धर्मनिरपेक्षता, अनि यहाँ पशुपतिमा गएर सुन चढाउने पनि यहीँ भइरहेछ। अनि पशुपतिदेखि लिएर हिन्दूका आराध्य मन्दिरहरूमा गएर चाहिँ राष्ट्र प्रमुखले दर्शन गर्ने पनि यही भएको छ कि मुस्लिमकोमा पनि जानु पर्यो, बुद्धिस्टमा पनि जानु पर्यो, सबैमा जानु पर्यो। यहाँ धर्मनिरपेक्षताको अभ्यास भएको छ।
त्यो जुन अब्राहमिक थटबाट सेकुलरिजमको जुन कन्सेप्ट लिएर आइयो त्यो कन्सेप्ट अनुसारको भएको छैन, त्यो चाहिँ गाई जात्रा भएको छ।
अनि किन घोषणा धर्मनिरपेक्षता काम चाहिँ
किनभने हामीले सेकुलर स्टेट भनेर भनेको छौँ भने सेकुलर स्टेटमा त्यो प्रेसिडेन्ट प्राइम मिनिस्टरहरू अब गेरु वस्त्र लाउनु पनि होइन, उनीहरूले कुनै समुदायको स्पेसल ड्रेस लाउने पनि होइन, र ती चाहिँ मठ मन्दिरहरूमा जाने पनि होइन।
होइन? अब एक समय फालियो यो हिन्दू धर्म चाहिँ अलिकति सामन्तवादी धर्म हो, ब्राह्मण क्षेत्रीले मान्ने धर्म हो, जनजातिको भएन, दलितको भएन, उपेक्षितको भएन, सीमान्तकृतको होइन भनेर भनियो, प्रचार गरियो। जब 62-63 को आन्दोलन चलिरहेको थियो सबले हिन्दू हाम्रो वैदिक सनातन धर्ममाथि प्रहार गरे। अहिले फेरि घोडाबाजी छ कि उसले पनि गेरु वस्त्र लगाएको छ, उसले दर्शन गरेको छ, उज्जैनमै पुगेर प्रचण्डले दर्शन गरे, धर्मनिरपेक्षताको नेतृत्व गर्ने पशुपतिमै गएर दर्शन गरे, शेरबहादुरदेखि केपी ओली हुँदै प्रचण्ड माधव नेपालसम्मले गेरु वस्त्र लगाएर सामाजिक सञ्जालमा पूजा गरेका फोटो हाल्ने प्रतिस्पर्धा छ। यो किन भयो त? धर्मको आडमा चुनाव जित्ने प्रयास हो यो?
त्यसलाई धर्मलाई चाहिँ उनीहरूले चाहिँ हामीले पनि मान्छौँ है भनेर चाहिँ जुन अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शासन गर्ने जुन प्रणाली हामीले स्थापना गरेका छौँ नि, त्यो त खुइलियो, त्यो त खुइलिएको हो नि त। आजको जुन प्रणाली हामीकोमा छ त्यो अब्राहमिक थट प्रोसेसबाट आएको प्रणाली हो, होइन?
त्यो खुइल्यो।
होइन, त्यो खुइलियो। किन भन्दाखेरि त्यहाँनिर चाहिँ के कुरा गरिन्छ भन्दाखेरि चाहिँ माइनोरिटिजहरू चाहिँ शासन गर्न पाउनुपर्छ भनेर भनिन्छ। माइनोरिटिजहरूले शासन गरे, मेजोरिटीमाथि माइनोरिटीले शासन गरे। तपाईँको चाहिँ 62-63 पछि यहाँले चाहिँ जुन उदाहरणहरू दिनुभयो नि, त्यो माइनोरिटीले मेजोरिटीलाई चाहिँ चिढाएका कामहरू हुन् कि त्यो चिढाउँदै जाँदाखेरि चाहिँ माओवादीको हालत के भयो? अब पार्टी विघटनको स्थितिमा पुगेको छ नि त। अहिलेको नै परिणामहरूले हेर्नुभयो भने कोही चुनावमा प्रतिस्पर्धा गर्न सक्दैन, प्रतिस्पर्धा गरेको ठाउँमा हो भनेपछि त्यो के हो त?
माओवादी भन्ने त्यो त छँदै छैन, उम्मेदवार उठाउनै नसक्ने।
मेजोरिटीलाई तपाईँले धेरै चिडाइसकेपछि मेजोरिटीले चाहिँ उसमाथि गरेको प्रहार हो त्यो।
तर धर्म राजनीति गर्ने एउटा हतियार हो।
एकछिन म आउँछु। मेजोरिटी यहाँनिर फेरि मैले धर्म, मैले मेजोरिटी भनेर धर्मलाई चाहिँ मात्र भन्न खोजेको होइन। मेजोरिटी भनेको तपाईँको अरू हिसाबले पनि हुन्छ नि के। मेजोरिटी भने जस्तो इथनिसिटी पनि मेजोरिटी हुनसक्छ होइन, रिलिजन पनि त्यसको एउटा चाहिँ पार्ट हुनसक्छ होइन। भनेपछि चाहिँ त्यो मेजोरिटीलाई चिढाउँदै गर्दाखेरिमा चाहिँ जुन स्थिति चाहिँ जुन नियति चाहिँ माओवादीले भोग्नु पर्यो त्यो नियति हामीले भोग्नु नपरोस् भनेर शेरबहादुर देउवाले घरमा सप्ताह लाउँछन् होइन। केपी ओलीले त झन् नदीका किनार देख्ने हुँदैन, केपी ओलीले नदीका किनार देख्ने हुँदैन।
अब आउँछ त्यहाँ त म आउँदै थियो, म पृष्ठभूमि त
उहाँ चितवनबाट चाहिँ नदीका किनारमा चाहिँ एउटा भेला गरेर चाहिँ उहाँ अध्यक्ष पनि हुनुभएको छ। रामका ठोरीदेखि लिएर चाहिँ पशुपतिमा जलहरी चढाउनुदेखि यो के हो भने मेजोरिटीप्रति चाहिँ हामी पोजिटिभ छौँ है भनेर म्यासेज दिन खोजे हो। रियल सेन्समा चाहिँ उहाँहरू चाहिँ त्यसप्रतिको चाहिँ आस्था राखेको चाहिँ पक्कै पनि होइन।
अब त्यसो भने नि सर, उहाँहरूले एउटा त्यहाँनिर समाउन खोज्नु भएको छ धर्मको, कहीँ गेरु वस्त्र लाउनुहुन्छ, कहीँ पूजा गर्नुहुन्छ, कहीँ ठोरीका कुरा गर्नुहुन्छ, कहीँ मूर्ति स्थापना गर्नुहुन्छ, प्रतिस्पर्धा नै चलेको छ। तर यही मुद्दा उठाएर हिँड्छ राप्रपा, हिन्दू राष्ट्र नै भन्छ उसले, मत पाउँदा 14 सिट पाएको छ, हिजो कुनै बेला त 1 सिट पनि भयो, हुन त कमल थापाले 25सम्म पनि ल्याएर पनि त्यो बर्बाद गरे, त्यतातिर अहिले गइएन। अनि सङ्घीयता विरोधी जनमत छ नेपालमा, चित्रबहादुर केसी सङ्घीयताको विरोध गर्छन्, 1 सिट पनि बल्ल बल्ल काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव जित्नुपर्ने अवस्था छ। जनताको इस्यु एकातिर छ, जनताले इस्युमा जस्तो एमसिसीको सारा जनमत विरोधी देखियो, एमसिसीको समर्थन गरेर पारित गर्नेहरूले ठुलो पार्टी बनाएर पठाएकै छन्, सोनिम वाग्लेले जिताएको त उदाहरण त्यही छँदैछ। जनमत एमसिसी विरोधी छ, मत आउँदाखेरि एमसिसीको पक्षपातीहरूले मत आउँछ, जनमत नागरिकता विधेयक पारित गर्नेहरूको विरोधी छ, मत आउँदाखेरि त्यसको समर्थन गर्नेहरूले। जनमत एकातिर छ, जसले त्यसको नेतृत्व गर्छ चित्रबहादुरदेखि कमल थापा हुँदै राजेन्द्र लिङ्गदेनसम्म त मतै आउन्न। अहिले इलाममा हेर्नुहोस् त राप्रपाको बिजोक 100 मत पनि पाएको छैन होइन, के भएको त यो?
यसलाई पहिला यसरी बुझ्नुहोस्, यसको पनि केही सैद्धान्तिक चाहिँ धरातल छ। कलियुग भनेको चाहिँ के हो त भनेर भन्दाखेरि जोसँग बल हुन्छ होइन उसैले चाहिँ ठोक्ने हो। आज बल कसको हातमा छ? मूल प्रवाहका राजनैतिक दलहरूको हातमा छ, उनले ठोकेका छन्। अर्थात् सङ्घीय बलौ कलियुगे होइन, त्यो सङ्गठन चाहिँ जसको मजबुत हो त्यहाँनिर चाहिँ अरू कुनै पनि विचारधारादेखि लिएर चाहिँ कुनै पनि चाहिँ इन्सिडेन्ट घटनाहरूले काम गर्दैन। जसको सङ्गठन बलियो छ उसैले चाहिँ जनमत लिएर आउँछ। अब सङ्गठन बलियो कसको छ त भन्दाखेरि काङ्ग्रेसको 7 सालदेखिको सङ्गठन होइन, 20% चाहिँ भोट उसको कहिले पनि खस्किँदैन, उसको सङ्गठन छँदैछ। एमालेको यति जबरजस्त सङ्गठन रहेछ कि चाहिँ अब चुनाव उसले चाहिँ इलाममा नै जित्ने जस्तो देखिएको छ भने अर्कोतर्फ चाहिँ प्रादेशिक चुनाव चाहिँ उसले जिति नै सकेको अवस्था छ। त्यो के हो भने सङ्गठनले जितेको हो, न कि कुनै विचारधाराबाट हो। र तपाईँको 62-63 पछि चाहिँ पोलिटिकल पार्टी चाहिँ त विचारधाराविहीन भएकै थिए, आम नागरिकलाई पनि चाहिँ विचारधाराबाट चाहिँ अलग्याउने चाहिँ जुन काम भयो नि त्यसको परिणाम के हो त भन्दाखेरि चाहिँ आम नेपाली नागरिकले नचाहँदा नचाहँदै पनि चाहिँ समुचित उनीहरूले विकल्प नपाउँदै गर्दाखेरिको अवस्थामा चाहिँ यिनै दलहरूलाई चाहिँ भोट दिनुपर्ने बाध्यात्मक स्थितिले पनि चाहिँ यिनीहरूलाई नै दिने हो।
अब यत्रो पृष्ठभूमि मैले किन जोडेँ भने डाक्टर साहब, भर्खरै हामीले 12 वर्षमा लाग्ने कुम्भ मेला मनाएका छौँ नेपालमा, त्यो गर्वकै कुरा हो। सुनसरीको चतराधाममा 12 वर्षे कुम्भ मेला लाग्यो, त्यहाँ पनि राजनीतिक रोटी सेक्ने काम भएकै छ। अब त्यो कुरा हामी चर्चा गरौँला। सबभन्दा पहिला कुम्भ मेलाबाटै प्रवेश गरौँ। के हो कुम्भ मेला? यसको परिभाषा चाहिँ के हो? हामी कुम्भ मेला कुम्भ मेला त भन्छौँ, 12 वर्षमा सुनसरीको चतराधाममा हुन्छ, भारतका विभिन्न स्थानमा पनि हुन्छ। कोभिडकै बेला राजा ज्ञानेन्द्र पनि भारतको कुम्भ मेलामा सहभागी हुन जानुभएको थियो। त्यो कुम्भ मेला भनेको चाहिँ के हो? यसको परिभाषाबाट सुरु गरौँ डाक्टर साहब।
पहिला कुम्भ मेला भनेर चाहिँ जुन भनेको छ, कुम्भ भने नै के हो त्यो महत्त्वपूर्ण हो। त्यसबाट नै कुम्भको बारेमा चाहिँ हामी केही कुराहरू बुझ्न सक्छौँ। तर म एउटा चाहिँ समाजविज्ञानको विद्यार्थी हो होइन। समाजविज्ञानको विद्यार्थी भएको नाताले चाहिँ हरेक कुरामा चाहिँ हामीले बडो रुचि र चाखका साथ चाहिँ हेर्नुपर्ने हुन्छ, त्यसलाई बुझ्नुपर्ने हुन्छ। अब त्यसमा हामी विज्ञता त हासिल गर्न सक्दैनौँ, तर एउटा समाजविज्ञानको त्यो एउटा पाटो होइन, धर्म संस्कृति रहनसहन परम्परा चाहिँ त्यो एउटा पाटो भएको कारणले त्यसबारेमा पनि केही कुराहरूका आधारमा आफूले जति चाहिँ आफूले चाहिँ पढियो, जति चाहिँ सुनियो होइन, र जति अनुभूति गरियो त्यसको आधारमा चाहिँ केही कुराहरू चाहिँ म जस्तो म संस्कृत पढेको मान्छे होइन, तर पारिवारिक हिसाबले मेरो मातृकुल र पितृकुल दुइटै चाहिँ संस्कृतका धुरन्धरहरूको चाहिँ परिवारमा जन्मेको, संस्कारले चाहिँ संस्कृत तर औपचारिक हिसाबले चाहिँ संस्कृत नजानेको मान्छे म।
हजुर,
र अब कुम्भलाई चाहिँ बुझ्दै गर्दाखेरिमा चाहिँ मैले पारिवारिक चाहिँ शिक्षा र चाहिँ मैले केही पढेका हैन, केही पुराणहरू, ब्रह्म पुराणहरू, शिव पुराण हैन, यी पुराणहरू चाहिँ यसो हेर्दै गर्दाखेरि, त्यो पढ्दै गर्दाखेरिमा, इभन नेपाल महात्म्य हैन, यो पढ्दै गर्दाखेरिमा चाहिँ मैले कुम्भलाई कसरी बुझेँ त भनेर भन्दाखेरि चाहिँ त्यहाँ लेखिएको टेक्स्टहरूलाई चाहिँ आधार मान्दै गर्दाखेरिमा चाहिँ केही साइन्टिफिक रिजनहरूसहित चाहिँ ती टेक्स्टहरू लेखिएका रहेछन्। पहिलो कुरा के रहेछ भन्दाखेरि कुम्भ के हो भन्दाखेरि त्यो एउटा घडा रहेछ।
कुम्भ के हो भने
घडाको चाहिँ कन्सेप्ट कहाँबाट आएको छ त भन्दाखेरि चाहिँ हिजो हैन दैत्य र चाहिँ देवताहरूले चाहिँ समुद्र मन्थन गर्दै गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ सुरुको चाहिँ अवस्थामा चाहिँ विष निस्किन्छ हैन, त्यसपछि गएर पछि एउटा घडामा चाहिँ तपाईँको चाहिँ अमृत आउँछ हैन। त्यो अमृत चाहिँ लाई लिएर दैत्य र चाहिँ फेरि चाहिँ देवताहरूको बिचमा पनि करिब करिब चाहिँ 12 दिनसम्म चाहिँ सङ्घर्ष हुन्छ।
लडाइँ छ,
सङ्घर्ष हुँदै गर्दाखेरिमा त्यही क्रममा चारवटा थोपा
त्यो पनि अब अझै भित्र जाने भने त इन्द्रको छोरा जयन्तले चाहिँ त्यो घडा चाहिँ
स्वर्गलोकबाट एक्ज्याक्टली त्यो घडा चाहिँ इन्द्रका छोरा जयन्तले चाहिँ बोकेर हिँड्दै गर्दाखेरि त्यसमा चाहिँ दैत्यहरू पछि लाग्दै गर्दाखेरि छचल्किएर भनौँ ती चारवटा चाहिँ थोपाहरू चाहिँ पृथ्वीको चाहिँ चारवटा ठाउँमा चाहिँ झरे। त्यसमा चाहिँ मूल रूपमा चाहिँ हरिद्वारमा, गङ्गामा हैन, त्यसपछि प्रयागराजमा, त्यसपछि गएर नासिकमा र उज्जैनमा, यी चारवटा ठाउँमा चाहिँ झरिसकेपछि चाहिँ यो चारवटा ठाउँमा झरेको चाहिँ जुन चाहिँ नदीका चाहिँ सङ्गमहरू छन्, अनि त्यो नदीका चाहिँ सङ्गमहरूमा चाहिँ लाग्ने चाहिँ जुन एउटा चाहिँ ऐतिहासिक अथवा पृथ्वीमा चाहिँ सबैभन्दा धेरै मान्छे जम्मा हुनेलाई चाहिँ कुम्भ मेला भनेर भनियो। विशेष गरेर यो प्रत्येक 12 वर्षमा चाहिँ कुम्भ मेला हुने गर्दछ। जस्तो हरिद्वारमा चाहिँ 12 वर्षमा चाहिँ कुम्भ मेला हुन्छ, 12 वर्षपछि 6 वर्षमा चाहिँ अर्ध कुम्भ मेला हुन्छ, फेरि 12 वर्षमा चाहिँ पूर्ण कुम्भ मेला हुन्छ भने फेरि 144 वर्षमा 12 × 12 144 वर्षमा चाहिँ महाकुम्भ कुम्भ मेला र त्यो महाकुम्भ मेला चाहिँ विशेष महत्त्व चाहिँ हुने गर्दो रहेछ।
महाकुम्भ मेला
र कुल ती शास्त्रहरूले चाहिँ व्याख्या र विश्लेषण गरे अनुसार चाहिँ कुम्भ मेला भनेको के हो त भनेर भन्दाखेरि कुम्भ मेला मूल रूपमा चाहिँ पृथ्वीमा चाहिँ ती चारवटा थोपा झरेका चाहिँ ठाउँहरूमा जुन पर्व हुन्छ, मान्छेका सबैभन्दा विश्वका धेरै मान्छेहरू जुट्ने जुन पर्व हुन्छ त्यो पर्वलाई चाहिँ कुम्भ मेलाको रूपमा चाहिँ भनियो भने फेरि कुम्भ मेला पनि 12वटा हुँदो रहेछ। ती 12वटामा चारवटा चाहिँ ती विशिष्ट चारवटा स्थानमा हैन, प्रयाग, उज्जैन, त्यसपछि गएर नासिक र हरिद्वारमा भनेपछि 8वटा कुम्भ मेलामा फेरि त्यो देवलोकमै हुँदो रहेछ। भनेपछि अल टोटल 12वटा चाहिँ कुम्भ मेला हुँदो रहेछन्, 4वटा चाहिँ पृथ्वीलोकमा अथवा चाहिँ मर्त्यलोकमा, भनेपछि तपाईँको 8वटा चाहिँ हुँदो रहेछ। बाँकी रह्यो अन्यत्रतिर चाहिँ कुम्भ मेला चाहिँ को चाहिँ जुन कुराहरू आउँदाखेरि चाहिँ शास्त्रले चाहिँ त्यति सपोर्ट गरे जस्तो चाहिँ देखिँदैन। पहिलो कुरा
जस्तो हामी कहाँ चतरा धाममा हुने कुम्भ मेलालाई चाहिँ शास्त्रले चिन्दैन भन्न खोज्नुभयो,
मलाई लाग्छ त्यो मैले चाहिँ पढेका चाहिँ शास्त्रमा सायद म त्यति धेरै पढेको त छैन हैन, त्यो एउटा त्यो कारणले चाहिँ कुम्भ मेलालाई चाहिँ 12वटा कुम्भ मेलाको चाहिँ कन्सेप्ट चाहिँ त्यसरी चाहिँ लिएर आएको छ र त्यही अनुसारको अभ्यास पनि भइरहेको छ। अब हामी गाउँमा चाहिँ चतरामा चाहिँ कति 59 सालबाट चाहिँ सुरु भएको हो हैन, बालसन्त मोहन शरण चाहिँ महाराजले चाहिँ सुरु गर्नुभएको 59 सालबाट सुरु गर्नुभयो, 64-65मा गर्नुभयो, फेरि 70मा गर्नुभयो, त्यसपछि गएर फेरि अहिले चाहिँ 80मा चाहिँ उहाँले चाहिँ गर्नुभयो। भनेपछि कुम्भ मेला जनरली चाहिँ यो जुन हाम्रो चाहिँ नेचर छ नि, यसको विज्ञान छ, यसको जुन नेचर छ नि, जुन एउटा चाहिँ खगोल चाहिँ विज्ञान, त्यसपछि गएर चाहिँ हैन यो यसलाई हेर्दै गर्दाखेरि प्रत्येक
यसको विज्ञानमा पनि आधारित प्रत्येक 11-12 वर्षमा चाहिँ सूर्य र पृथ्वी, सूर्य र अरू ग्रहको बिचमा
11 र 12 वर्षको चाहिँ बिचमा चाहिँ सूर्यमा चाहिँ केही खलल आउँछन्, अर्थात् सूर्य र चाहिँ अन्य ग्रह राशिहरूका बिचमा चाहिँ एक हातले चाहिँ सङ्घर्ष टकराव हुन्छ र त्यो टकरावको प्रभाव भनेको चाहिँ पृथ्वीमा असर पर्ने भयो।
टकराव, पृथ्वीमा असर पर्ने,
त्यो असर परेको चाहिँ जुन अवस्था हुन्छ त्यो अवस्थामा चाहिँ त्यो महास्नान भनिन्छ, जसलाई त्यो महास्नान अथवा ती चाहिँ मेला चाहिँ त्यही चाहिँ योग परेको बेलामा हैन, त्यो योग परेको बेला भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ मूल रूपमा चाहिँ हरिद्वारमा चाहिँ कति बेला कुम्भ मेला हुन्छ त भन्दाखेरि त्यो योग पर्नु पर्दो रहेछ।
त्योबाट बच्नका लागि चाहिँ कुम्भ मेला। हजुर,
त्यो योग भनेको कस्तो भन्दाखेरि कुम्भ राशिमा बृहस्पतिको प्रवेश हुने र मेष राशिमा सूर्यको प्रवेश हुने जुन अवस्था हो त्यो अवस्थामा चाहिँ त्यो 12 वर्षमा एकचोटि हुन्छ, त्यो अवस्थामा चाहिँ हरिद्वारमा कुम्भ मेला लाग्दो रहेछ। भनेपछि त्यो कुम्भ मेला चाहिँ जस्तो अब प्रयागमा चाहिँ त्यसरी नै चाहिँ योग मिल्न पर्ने रहेछ। जस्तो प्रयागमा चाहिँ मेष राशिको चक्रमा बृहस्पति एवं सूर्य र चन्द्रको मकर राशिमा चाहिँ जब प्रवेश हुन्छ त्यो चाहिँ तपाईँको प्रयागराजमा हुँदो रहेछ। जस्तो अब यो चाहिँ चक्र कति बेला पर्दैछ त, यो योग कति बेला पर्दैछ भन्दाखेरि चाहिँ अब 2025मा अर्को वर्ष चाहिँ प्रयागराजमा यो प्रभाव पर्दैछ भने प्रयागराजमा चाहिँ यो मेला चाहिँ अर्को वर्ष हुँदैछ। भनेपछि त्यसरी नै चाहिँ नासिकलाई सिंहस्थ भनेर भनिन्छ। नासिकमा पनि चाहिँ सिंह राशिमा चाहिँ बृहस्पतिको प्रवेश हुँदाको अवस्थामा गोदावरीको चाहिँ छेउमा चाहिँ मेला लाग्ने गर्दछ। गोदावरी छेउ मेलामा चाहिँ सिंह राशिमा चाहिँ बृहस्पति एवं मेष राशिमा सूर्यको प्रवेश गरेको अवस्थामा चाहिँ उज्जैनमा कुम्भ मेला लाग्ने गर्दछ। भनेपछि चाहिँ योग हुनुपर्दो रहेछ, राशिहरू चाहिँ जोडिएको अवस्था चाहिँ पर्यो भने चाहिँ त्यति बेला मात्रै कुम्भ मेला हुँदो रहेछ। र यी चारवटै ठाउँमा चाहिँ जुन कुम्भ मेला हुन्छन् हामीले ऐ बताएका ती राशिहरूको एक परेको अवस्थामा मात्रै कुम्भ मेला चाहिँ हुँदो रहेछ। र त्यो प्रत्येक 12 वर्षमा चाहिँ त्यो चक्र चाहिँ घुमेर ती योगहरू पर्ने र त्यो योग परेको बेलामा नै कुम्भ मेला चाहिँ हुने गर्दो रहेछ। ती कुराहरू चाहिँ स्पष्ट छ।
यो चाहिँ सत्य तथ्य कुराहरू केमा आधारित छ, के कुराले यो जस्तै केमा उल्लेख भएको पाउनुभयो?
यो त शास्त्रीय कुराहरू भयो नि त। यो चाहिँ विशेष गरेर चाहिँ शिव पुराणमा पनि यो कुराहरू छ। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ नारदी पुराणमा होइन, ब्रह्म पुराणमा यी कुराहरूलाई चाहिँ बडो ज्योतिषीय चाहिँ साइन्टिफिक हिसाबले चाहिँ यसलाई चाहिँ लेखिएको छ।
नारदी पुराण
त्यो भएको कारणले गर्दाखेरि हामीले कुम्भलाई चाहिँ बुझ्ने भनेको के हो भन्दाखेरि, अहिलेसम्म बुझेको के हो भन्दाखेरि कुम्भ मेला चार ठाउँमा मात्रै चाहिँ हुने गर्दछ र ती योगहरू चाहिँ राशिका योगहरू चाहिँ पर्नु पर्ने रहेछ, अनि मात्रै चाहिँ कुम्भ हुँदो रहेछ भन्ने छ। अब हाम्रो बालसन्त महाराजले चाहिँ होइन 59मा चाहिँ कस्तो खालको योग परेको थियो, सायद उहाँले त्यो कुरा पनि त भन्नुहुन्छ होला नि त। त्यो सायद मलाई लाग्छ त्यो वराह पुराणमा पनि ती कुराहरू चाहिँ उल्लेख गरिएको छ कि त्यो कुरा पनि उहाँले चाहिँ प्रष्ट रूपमा चाहिँ मलाई अहिलेसम्म चाहिँ यसरी प्रष्ट रूपमा चाहिँ यो योग परेर चाहिँ यो कुम्भ मेला भएको हो भनेर चाहिँ उहाँले चाहिँ अहिलेसम्म उहाँले जति अन्तर्वार्ताहरू दिनुभएको छ, म उहाँको अन्तर्वार्ताहरू पनि सुन्छु।
भन्नुभएको छ कि छैन उहाँले प्रश्न?
किन भन्दाखेरि एउटा चाहिँ बालसन्त सानैदेखि चाहिँ तपाईँको चाहिँ एउटा सन्त भएर चाहिँ हिँडेको एउटा व्यक्तित्व, नेसनका लागि चाहिँ म केही गर्छु, धर्मका लागि चाहिँ म केही गर्छु भनेर होइन, सनातनका लागि म केही गर्छु भनेर हिँडेको एउटा व्यक्तित्वको बारेमा चाहिँ त्यो मलाई चाहिँ उहाँकोले चाहिँ भनेका कुराहरू सुन्दै गर्दाखेरि पछिल्लो चरणमा के लाग्यो भने उहाँले कहीँ पनि चाहिँ योगका कुराहरू उल्लेख गर्नुभएको छैन। समुद्र मन्थनका चाहिँ जुन ती
अब त्यो समुद्र मन्थनपछि जुन घडा भेटियो त्यो चाहिँ स्वर्गमा चाहिँ लगेर खोसाखोस गर्ने अथवा लडाइँ गर्ने 12 दिनसम्म चल्यो। मनुष्यको लागि त 12 दिन भनेको त 12 वर्ष हुँदो रहेछ होइन?
12 वर्ष नै, त्यो 12 वर्ष नै हो भाइ। यहाँ हेर्नुहोस् हरेक एक्ज्याक्टली 12 दिन, 12 दिन 12 वर्ष, 12 इन्टु 12 वर्ष 144 वर्ष होइन।
अनि त्यो त्यसकारण पनि यो कुम्भ मेला जोड्या हो, 12-12 वर्षमा हुने।
अनि यो चाहिँ के हो भने सबै 12मा जोडिएको कुरा। यी चाहिँ जुन चाहिँ एउटा शास्त्रीय प्रमाणहरू हुन् नि, शास्त्रीय प्रमाण ज्योतिषीय प्रमाणहरूलाई चाहिँ बालसन्त महाराजजीले चाहिँ कहीँ पनि उल्लेख गर्नुभएको छैन, हुने कुनै पनि अन्तर्वार्ता र अर्को
हजुर। अनि अर्को एउटा फेरि कुम्भ पनि 12वटा हुँदो रहेछन्, त्यो मध्ये 4वटा पृथ्वीमा पऱ्यो भने 8वटा त अझै स्वर्गमै देवलोकमै रहेछन् फेरि होइन?
देवलोकमै रहेछन् होइन।
अब यो चतरा चाहिँ कहाँबाट पर्यो त? अब त्यहाँ अमृतको थोपा पनि झर्या भन्ने कुरा पाइएन।
अब यो त्यो चाहिँ उहाँ त्यो प्रमाणहरूले त्यो कुराहरू चाहिँ देखाएको छ कि छैन मैले चाहिँ पढाएको छैन होइन।
अब
त्यो चाहिँ महाराजजीले पढ्नु भएको छ भने त्यो कुरा चाहिँ उहाँले बाहिर लिएर आइदिनुपर्छ। र तपाईँ जस्तो पत्रकारहरूले के गर्नु पर्यो त भन्दाखेरि ती कुराहरूलाई पनि यहाँहरू जस्तो पत्रकारले चाहिँ ल्याइदिनु पर्ने हुन्छ।
यो बाहेक अरू तरिकाले कुम्भ मेला आयोजना हुँदैन। तपाईँले जसरी अहिले जुन दलिल पेस गर्नुभएको छ, हुन त तपाईँ धर्म कर्ममा विद्यावारिधि गरेका मान्छे होइन, तर आध्यात्मिक परिवारमा जन्मेको मान्छे र केही थोरै जानकारी राखे हुनाले तपाईँले यति बोलिराख्नु भएको छ।
होइन
यो बाहेक बाहिर गएर अरू कुनै आधार पनि त हुनसक्छ नि।
हो, यसका लागि के हो त भन्दाखेरि चाहिँ हामी जस्तालाई चाहिँ कम्तीमा पनि पिण्डेश्वर चाहिँ कुम्भ मेला भइरहेको छ भने त्यसको चाहिँ शास्त्रीय प्रमाणहरू यी हुन् भनेर चाहिँ हामीलाई त भनिदिनु पर्यो नि त। किनभने हेर्नुहोस्, तपाईँ कुनै एउटा चाहिँ कुम्भ मेला भने चाहिँ त ठुलो इभेन्ट हो नि, ठुलो पर्व हो नि त। त्यो कुम्भ मेला भन्ने बित्तिकै चाहिँ त्यो पृथ्वी लोकमा त्यति धेरै चाहिँ मान्छे एकसाथ कहिले पनि जुटेका हुँदैनन्, त्यो 12 वर्षमा एकचोटि मात्रै जुटेको हुन्छ हैन, स्थान विशेषमा भनेर भनिएको छ। भनेपछि त्यत्रो कामहरू गर्दै गर्दा महाराजीले चाहिँ नेपालका कति धर्माचार्यहरूसँग चाहिँ सरसल्लाह गर्नुभयो, भारतका चाहिँ कति धर्माचार्यहरूसँग चाहिँ उहाँले सरसल्लाह गर्नुभयो, ती सबैलाई डकुमेन्टेसन गरेर चाहिँ आम पिपुलले त यो जान्न पाउनु पर्यो नि त कि हामी चाहिँ आज चतरामा चाहिँ जुन कुम्भ मेला भनेर चाहिँ स्नान गर्न चाहिँ त्यहाँ गइरहेका छौँ, यसको चाहिँ यथार्थता के हो भनेर चाहिँ त हामीले त बुझ्न पाउनु पर्ने त नागरिकको चाहिँ दायित्व पनि
तर धर्मका ब्यानर खोलेर बसेका, धर्मका सङ्गठन खोलेर बसेका, आफूले चाहिँ धर्मका ठेकेदार भन्नेहरूले यो प्रश्न कहिले उठाउनु भएन त, कहीँ पनि उठेन त।
होइन। यो प्रश्न त उहाँहरूले कति उठाउनु भएको छ अथवा कतिलाई चाहिँ दबाएर राखिएको पनि त छ नि त, होइन? कतिलाई चाहिँ बाहिर चाहिँ होइन, राज्यको चासो त हुनैपर्छ नि, किनभने राज्यले चाहिँ आफ्नो राज्यभित्र चाहिँ के के भइरहेको छ भन्ने कुरा चाहिँ जानकारीमा लिने त उसको दायित्व पनि पर्दछ नि त,
राज्यको पनि त चासो हुन्छ होला नि त्यहाँनिर। तर राष्ट्रपति रामचन्द्र पौडेलले गएर उद्घाटन गर्नुभयो चैतको 27 गते। राजनीति यसरी जोडिसक्यो। केपी ओली वैशाख 15 गते गएर समापन गर्नुभयो। केपी ओलीले ओलीमय बनाइदिनु भयो। केपी ओलीसँगै कोमल ओली पनि जानुभयो, फेरि अर्को चर्चा त्यहाँनिर छ। केपी ओली र कोमल ओली गइसकेपछि त्यहाँ त एउटा कुम्भ मेला एउटा राजनीतिक कार्यक्रममा परिणत भए जस्तो देखियो, जस्तो जुन उपस्थिति देखियो। यहाँले भने जस्तो नदीका किनारा केपी ओलीले कहीँ पनि नछोड्नु नै भयो। उहाँले चाहिँ नारायणीको तीरदेखि यो कोशीको तीरसम्म गएर उहाँले जुन देखाउनु भयो, त्यहाँनिर केपी ओलीले गरेको अथवा रामचन्द्र पौडेलले गरेका कुराहरू ठिक छन् कि धर्मगुरुले गरेका कुरा ठिक?
होइन? मैले उहाँहरूले गरेको कुराहरू ठिक छन् कि छैनन् भन्दा पनि मेरो एउटा चाहिँ प्रश्नको निरूपण चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ।
त्यो त धार्मिक कार्यक्रम होला नि त।
मेरो प्रश्न मात्रै के हो भन्दाखेरि चाहिँ यो धर्माचार्यहरूको विषय, कुम्भ मेला धर्माचार्यहरूको विषय हो कि राजनीतिको विषय हो?
भने त्यो कुम्भ मेला हो कि के हो त्यो?
एक्ज्याक्टली मैले भने धर्माचार्यहरूको विषय हो भने चाहिँ बालसन्त महाराजजीले चाहिँ कति चाहिँ नेपालका चाहिँ मठहरूका चाहिँ धर्माचार्यहरूदेखि लिएर चाहिँ अन्यत्र भारतका चाहिँ कति मठका धर्माचार्यहरूसँग बसेर चाहिँ सरसल्लाह गरेर चाहिँ यसलाई चाहिँ सञ्चालन गर्ने हो कि त्यो कुम्भ मेला चलाउने हो कि अथवा चाहिँ त्यसको शाही स्नान कसले गर्यो? राष्ट्रपतिले गएको पहिलो उद्घाटनको दिन संयोगवश चाहिँ म पनि त्यही बाटो चाहिँ फर्किँदै थिएँ, मैले पनि चाहिँ त्यसलाई अब्जर्भ गर्ने मौका पाएको थिएँ। म पनि यो मोरङ थापातिरबाट चाहिँ फर्किँदै गर्दाखेरि म त्यही बाटो चाहिँ ए उदयपुरको बाटो हुँदै आएको थिएँ, होइन? आउँदै गर्दाखेरिमा मैले त्यो चहली पहलीहरू पनि त्यहाँ देखेको थिएँ। अनि राष्ट्रपति चाहिँ महाशाही स्नान गर्न जानुभएको हो कि कुम्भ मेला उद्घाटन गर्न जानुभएको हो कि अथवा चाहिँ राष्ट्रपतिको त्यहाँनिर के भूमिका? मेरो प्रश्न राष्ट्रपतिजीलाई पनि हो, किन भन्दाखेरि राष्ट्रपतिले त्यो एउटा धर्माचार्यको चाहिँ जुन कार्य हो त्यो धर्माचार्यको कार्यमा चाहिँ राष्ट्र किन त्यहाँ इन्भल्भ हुने, राज्य किन त्यहाँ इन्भल्भ हुने भने अब बाँकी रह्यो त्यो सुरुदेखि नै पोलिटिक्स चाहिँ त्यहाँनिर पनि कुनै न कुनै रूपमा चाहिँ आमन्त्रण गरियो। म त भन्छु यो चाहिँ बालसन्त महाराजले चाहिँ पोलिटिक्सलाई त्यहाँनिर आमन्त्रण गर्नुभएको हो।
उहाँले पोलिटिक्स बोलाउनु भयो।
एक्ज्याक्टली पोलिटिक्सलाई उहाँले बोलाउनु भयो।
अब त्यो कुम्भ मेला कि ओली भेला भन्ने प्रश्न,
उहाँले राज्य संयन्त्रसँग चाहिँ सुरक्षाका मामलामादेखि लिएर अरू कुनै आर्थिक मामलाहरू नि त्यसमा सहयोग गरेर भनेर भन्न सक्नुहुन्थ्यो, तर राष्ट्रपतिलाई नै चाहिँ त्यहाँनिर चाहिँ सुरुकै दिनमा शाही स्नान नै गराउने हिसाबले चाहिँ शाही स्नान गर्नुभयो गए भएन राष्ट्रपतिजीले म त्यतातिर जाँदिनँ, होइन? त्यसको चाहिँ उत्तर उहाँले चाहिँ दिनुहोला, शाही स्नान त म आफैले गरेँ भनेर भन्नु पनि होला, होइन? अब तर राज्यलाई किन त्यहाँनिर आमन्त्रण गरियो, मेरो एउटा चाहिँ प्रश्न यो, किनभने सम्पूर्ण रूपमा चाहिँ धर्मको विषय हो यो, होइन? यो तपाईँको कुम्भ मेला गर्नु भनेको अनि कुम्भको आयोजन गर्नु भनेको यो भनेको चाहिँ सम्पूर्ण रूपमा चाहिँ धर्माचार्यहरूको, होइन, विभिन्न चाहिँ मठका चाहिँ पीठाधीशहरू सबै जम्मा भएर चाहिँ त्यो कार्यलाई चाहिँ सम्पन्न गर्नुपर्ने हो। त्यसमा कति उहाँले चाहिँ कोअर्डिनेसन गर्नुभयो। एकजना चाहिँ भारतबाट आएका बागेश्वर धाम बाबाका मलाई लाग्छ सहयोगी, उनी पनि चाहिँ धर्माचार्य नै हुन्, होइन? अब उनले त्यहाँनिर प्रवचन दिँदै गर्दाखेरिमा चाहिँ त बालसन्त महाराजीले चाहिँ नेपालमै भएका जति पनि चाहिँ पीठाधीशहरू छन् तिनीहरूसँग पनि समन्वय गर्नु भएको छैन, भारतसँग त उहाँको के समन्वय?
त्यो त कुम्भ मेला कि ओली भेला भनेर चर्चा हुन थाल्यो कि त्यसरी खिचिट्यो।
एकछिन, अनि त्यसपछि गएर त्यसपछि त्यसको चाहिँ समापन करिब करिब महिना दिनमा हुने हो कि के भन्ने छ, सायद अहिले पनि चलिरहेको छ। तर 15 गते चाहिँ इलाममा चुनाव भइरहेको छ। ओलीजीले सम्पूर्ण प्रदेश एकका सारा कमिटीहरूदेखि लिएर सबैलाई बोलाएर चाहिँ त्यो एउटा कुम्भ मेलालाई चाहिँ ओली भेलाको रूपमा चाहिँ उहाँले परिणत गरिदिनु भयो। अर्थात् चाहिँ त्यहाँनिर चाहिँ फेरि राजनीति प्रवेश गर्यो, अथवा त्यो मेलालाई ओलीजीले एज अ पोलिटिकल बेनिफिटको लागि युटिलाइज गर्नुभयो। त्यस कारण चाहिँ सुरुमा राष्ट्रपतिजीलाई, त्यसपछि गएर फेरि अन्तिम अन्तिमतिर चाहिँ ओलीजीलाई बोलाएर चाहिँ किन त्यो एउटा धर्माचार्यहरूको चाहिँ सभामा चाहिँ किन राजनीतिलाई आमन्त्रण गरियो, यो एउटा चाहिँ बडो जटिल प्रश्न छ, दुःखको विषय छ।
दुःखको विषय पनि हो।
किन भन्दाखेरि चाहिँ यहाँलाई मैले सुरुमा पनि निवेदन गरेँ, राजनीतिले राज्य सञ्चालन र चाहिँ राज्यसँग मात्रै उसको ध्यान छ, तर धर्माचार्यहरूको चाहिँ यो राष्ट्र निर्माणमा ध्यान छ। र बालसन्तजीले चाहिँ बेला बेलामा चाहिँ भन्ने गर्नुहुन्छ कि चाहिँ राष्ट्रप्रतिको चाहिँ मेरो मोह प्रेम कति छ भनेर भन्नुहुन्छ। तर कहिलेकाहीँ श्लोकहरू वाचन गरिदिँदै जाँदाखेरि अथवा चाहिँ कविताहरू बनाउँदै जाँदाखेरिमा चाहिँ सम्पूर्ण कुरा यही नेपालमा चाहिँ तिमीहरू भारतमा तीर्थाटनलाई जान नगए नै हुन्छ भन्ने खालको चाहिँ जुन जसरी बोल्नुहुन्छ, कहीँ न कतै चाहिँ ओलीजीको राष्ट्रवाद र चाहिँ बालसन्तजीको चाहिँ राष्ट्रवाद चाहिँ ट्युनिङ मिल्न थालेको हो, भारत विरोधी राष्ट्रवाद चाहिँ हुन थाल्यो। यसो मैले सुन्नमा जानकारी पाएअनुसार चाहिँ होइन, बालसन्तजीले चाहिँ कुन काशीको चाहिँ विद्वत परिषद भन्ने ठाउँबाट चाहिँ जगद्गुरुको चाहिँ उहाँले चाहिँ लाइसेन्स लिएर आउनु भएको छ अरे होइन। त्यो लाइसेन्सका आधारमा नेपाल सरकारले त्यसलाई रेकग्नाइज गर्यो अरे होइन, बाजा गाजाका सहित चाहिँ। सेकुलर कन्ट्रीले एउटा कुनै एनजिओले चाहिँ कुनै एउटा चाहिँ धर्मगुरुलाई चाहिँ लाइसेन्स दिन्छ जगद्गुरुको, अनि त्यसलाई चाहिँ नेपाल सरकारले रेकग्नाइज गर्छ भने मेरो सरकारसँग पनि प्रश्न हो, किन रेकग्नाइज गरियो? रेकग्नाइज गर्नुका पछाडिका चाहिँ निहित राजनीतिक स्वार्थहरू के हुन्? त्यो त राज्यले पनि त प्रश्न पार्नु पर्यो नि त्यो।
भनेपछि धर्मलाई हतियार बनाएर राजनीति गरिँदैछ,
एक्ज्याक्टली यहाँनिर चाहिँ बहु धर्मलाई चाहिँ विशेष गरेर चाहिँ सनातन हिन्दू धर्म चाहिँ बहुसङ्ख्यकमा भएकोले चाहिँ त्यसलाई कुनै न कुनै रूपमा चाहिँ राजनीतिले प्रयोग गर्न खोज्दै गर्दाखेरिमा त्यो स्पेस चाहिँ धर्माचार्यले दिने कि नदिने त्यो धर्माचार्यले विचार गर्नुपर्ने थियो। त्यो स्पेस चाहिँ राजनीतिलाई चाहिँ स्पेस धर्माचार्यले दिनुहुन्थ्यो। उनीहरूले धर्मकै कुरा गर्ने हो, उनीहरूले समाजकै कुरा गर्ने हो, उनीहरूले संस्कृतिकै कुरा गर्ने, उनीहरूले राष्ट्रको कुरा गर्ने हो।
झन्डाका कुरा गर्ने होइन, डन्डाका कुरा गर्ने होइन।
झन्डा र डन्डाको पछि लाग्न कहिले पनि हुँदैन।
सरकारवालालाई के भन्न चाहनुहुन्छ त, जो चाहिँ यसको सम्बन्धित निकाय छ,
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ चतराधाम होइन, हामी कुम्भ मेला गर्दैछौँ भन्दाखेरि जहाँनिर दोभान छ त्यहाँनिर कुम्भ मेलाको अझ महत्त्व हुने हो कि होइन। बर्खा क्षेत्रमा हो नि त, बर्खा क्षेत्रमाथि जुन दुईवटा नदीको सङ्गम छ त्यो क्षेत्रलाई नै बर्खा क्षेत्र भनेर पवित्र क्षेत्र होइन, त्यसैको तलपट्टि चतराधाम चाहिँ आएको छ। कौशिक नदीको चाहिँ तटमा त्यो मेला भएको आफैमा पनि चाहिँ नेपालका चाहिँ धेरै मान्छेहरू त्यसमा जुठे, त्यो सकारात्मक। तर मेरो बालसन्त महाराजजीलाई चाहिँ मेरो अनुरोध के हो भनेर भन्दाखेरि कम्तीमा पनि तपाईँले गर्न खोजेका चाहिँ कार्यहरू के के हुन्, तपाईँले चाहिँ कुनै पनि निर्णय गर्नुहुन्छ भने कम्तीमा नि यहाँका चाहिँ जति पनि चाहिँ पीठाधीशहरू छन्, यहाँनिर त सबै पीठका पीठाधीशहरू छन्, सबै चाहिँ सम्प्रदायका चाहिँ व्यक्तिहरू छन् र आफ्नो सम्प्रदायमा पनि तपाईँहरूले चाहिँ कुन खालको चाहिँ संवाद गर्नुभएको छ भने अरू सम्प्रदायहरूलाई पनि चाहिँ यी विषयमा चाहिँ कसरी चाहिँ बहस र छलफल गराउनु भएको छ, ती गरेर मात्रै यस्ता ठुला चाहिँ जुन शास्त्रीय चाहिँ निरूपण गर्ने विषयहरू हुन्, यो शास्त्रीय निरूपण गर्ने विषयहरू नेपालको राजनीतिले गर्ने निर्णय जस्तो चाहिँ नगर्नु होला।
यति भन्न चाहनुहुन्छ?
यति चाहिँ मैले उहाँलाई चाहिँ अनुरोध गरेँ।
होइन?
यो धर्मको विषयमा होइन, यो धर्म भनेको चाहिँ अत्यन्त बृहत विषय भएको कारणले गर्दाखेरि शास्त्रीय प्रमाण बेगरका चाहिँ यदि कुनै काम गर्नुहुन्छ भने आज मैले प्रश्न उठाएको छु भने भोलि प्रश्न उठाउनेहरू हजार हुन्छन्, त्यसको जवाब दिनुभन्दा पनि चाहिँ शास्त्रीय प्रमाणका आधारमा मैले यो कार्य गरेँ भनेर चाहिँ आम नेपाली नागरिकका माझमा चाहिँ चरितार्थ त्यसलाई चाहिँ एउटा व्हाइट पेपरको रूपमा चाहिँ उहाँले लिएर आउनुपर्छ भन्ने चाहिँ मेरो उहाँप्रतिको चाहिँ आग्रह हो।
यो हस् डाक्टर साहब, अलिकति फरक विषयमा फरक धारमा पहिलोपटक सायद यहाँसँग कुराकानी गर्ने यो अवसर जुट्यो,
हस् हस्, आज यहाँले चाहिँ जुन एउटा चाहिँ राजनीति धर्म संस्कृतिका बारेमा चाहिँ जुन एउटा चाहिँ यो बोल्ने चाहिँ अवसर दिनुभयो, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। यसका साथै यहाँसँग चाहिँ यो कुरा गर्दै गर्दाखेरिमा वास्तवमा चाहिँ जुन एउटा नैतिक चाहिँ पत्रकार इन्डिपेन्डेन्ट जर्नालिजमको जुन अवार्ड यहाँले पाउनु भएको छ, त्यसको लागि चाहिँ यहाँलाई चाहिँ हार्दिक बधाई। किनभने तपाईँले यति डाइभर्स इस्युजहरू चाहिँ ल्याइदिनुहुन्छ कि चाहिँ आम पिपलहरू एक्सपेक्ट नै गरेको हुँदैन कि उमेशजीले चाहिँ यस्तो डाइभर्स इस्युजहरू लिएर आउँछ भनेर।
डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद।
आज हेर्नुहोस्, तपाईँको श्रृङ्खलाबद्ध चाहिँ जति पनि चाहिँ अन्तर्वार्ता होस्, तपाईँले फेरि आज नयाँ इस्यु लिएर आइदिइसक्नुभयो। देशमा चाहिँ जुन घटनाक्रमहरू जसरी चाहिँ चलिरहेका छन् ती विषयहरूलाई चाहिँ बडो मिहिन ढङ्गले आम दर्शकको चाहिँ चासो छ छैनसँग तपाईँलाई त्यति धेरै सरोकारको विषय छैन, तर यी कुराहरू चाहिँ आम नेपालीका माझमा पस्किनुपर्छ भनेर चाहिँ जुन तपाईँले चाहिँ भ्युज भन्दा पनि चाहिँ इस्युज, न्युज र त्यसको इन्डिपेन्डेन्समा चाहिँ जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, यसका लागि पुनः तपाईँलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु।
अब यो सम्पूर्णको कारक यहाँहरू जस्ता जो चाहिँ विश्लेषण गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, आउनुहुन्छ, यहाँहरू जस्ता जो जो आएर त्यहाँ बस्नुहुन्छ यहाँहरूको कारण र भगवान रूपी दर्शक जसले चाहिँ यी कुराहरूलाई अभिरुचिपूर्वक हेरिदिनुहुन्छ, काहीँ कतै गल्ती हुन थाल्दा अथवा चिप्लिन थाल्दा पनि उहाँहरूका सुझाव, उहाँहरूका प्रतिक्रियाले मलाई चाहिँ झकझक्याउँछ र फेरि सही ठाउँमा ल्याउने प्रयास गर्छ। कति सक्छु प्रयास गर्छु डाक्टर साहब। यहाँ डाक्टर साहबहरू जस्ता विश्लेषक र यहाँ दर्शकहरू जस्ता दर्शकका कारण चाहिँ केही गरिन्छ कि भन्ने आश जाग्छ डाक्टर साहब। यहाँलाई हार्दिक धन्यवाद, दर्शकहरूलाई पनि हार्दिक नमस्कार।